यहाँनिर बर्माको बहिनीहरू भेटेको छ होइन, नेपाली बहिनीहरू। यहाँनिर चक्लेटमा रहेछ यहाँनिर, तर बहिनी चाहिँ फेरि चक्लेटभन्दा राम्रो छ, स्विट क्या हो त्यस्तो। कति वर्ष भयो बहिनी यहाँ काम गरेको?
दुई
2 वर्ष। तिमीले?
एक साल। एक साल।
4 साल भन्दै थियो जोत्दैछ हेर त्यहाँ।
एक साल।
के हो नाम?
एक साल। मेरो स्यान्डी पौडेल।
स्यान्डी के? स्यान्डी पौडेल। तिमी? चन्द्रमा के?
पोखरेल।
चन्द्रमा पोखरेल, स्यान्डी पौडेल रहेछ बहिनीहरू। ल राम्रोसँग काम गर्नु, पैसा कमाउनु, ल यतिकै राम्री भएर बस्नु है।
हजुर।
आमा के बेसी हो।
पनि होला नि त उता अनि।
महँगो धेरै छैन त्यस्तो। त्यस्तो त छैन, अब पैसा नि।
चामल कसरी केजी पाउँछ?
चामल बस्ता बस्ता।
म म्यानमारमा
बस्ता बस्ता।
बस्ता बस्ता भनेको चाहिँ कति हो?
बस्ता
होइन, अब म्यानमार करेन्सी चाहिँ कति लाग्छ? सपोज 10 केजी चामललाई कति पर्छ?
10 केजी चामललाई कति पर्छ यहाँको पैसा?
होइन, उताको करेन्सी हो, बर्माको, म्यानमारको।
उताको त यहाँको 1000, उहाँको 1 लाख त्यस्तो छ अहिले।
एक लाख, 1,70,000, 1,11,000 पनि कति छ मैले हिजो हेरेको।
त्यस्तो।
करोडपति भएछ त कि बहिनी हो तिमीहरू त अन्त, उहाँ त अन्त आफ्नो कन्ट्रीमा त।
त्यही त, लडाइँ भएर राम्रो छैन, आफै बस्नुपर्छ,
यहाँ चाहिँ बस्नु भने पनि कम्पनीले दिन्छ, खानु पनि आफ्नो, स्यालेरी चाहिँ
काम मात्रै गर्नुपर्छ। स्यालेरी दिन्छ नि,
15-16 हजार दिन्छ कि
दिन्छ,
अनि स्यालेरी राम्रो दिन्छ नि है।
बेसी दिन्छ?
स्यालेरी राम्रै छ।
केटीहरूले चाहिँ बचाउँछ कि केटाहरूले त बचाउँदैन पैसा। हिजोको त्यो भाइलाई सोधेँ कि बस्दैन दाइ पैसा भन्दै थियो, 3000हरू घरमा पठाउँछु भन्दै थियो। केटीहरू तिमीहरूले चाहिँ बचाउँछ पैसा
हजुर, थोरै थोरै।
थोरै थोरै।
यहाँ नेपाली पुरा बेसी रहेछ है।
पौडेलनी र पोखरेलनी रहेछ नि त, सिस पोखरेलनी सिस पौडेलनी। छेत्री कि बाहुनी?
बाहुन।
बाहुनी। ल ए बाहुनी कति राम्री हेर। आमा तिम्रो चाहिँ हाइट हुने भने चाहिँ म्यानमारमा चाहिँ हिरोइनै हुने रहेछ है यो दुईजना बहिनीहरू चाहिँ। ए हाँसेको हेर, स्माइल त्यस्तै राम्रो फेरि तिम्रो त।